नमस्कार। सदा झैँ आज पनि म शिक्षक सेवा आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षा सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। 20 sets question and answer for 20 days लिएर तपाईहरू समक्ष आइरहेको छु। यससँग यी विषयवस्तुहरूसँग तपाईँ जानकारी हुन चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यस सम्बन्धी विस्तृत रूपमा अध्ययन गर्नको लागि @खिलनाथ धमला 1 मा गएर तपाईले अध्ययन गर्न सक्नुहुन्छ। अब म दोस्रो क्वेसन एन्सरको सेटका बारेमा तपाईहरू समक्ष छलफल गर्न गइरहेको छु। के छ त दोस्रो सेटमा भन्ने सन्दर्भमा यहाँ म छलफल गर्न गइरहेको छु। दोस्रो सेटमा रहेको छ विश्वको भूगोल। आज म विश्वको भूगोलका बारेमा केही नमुना वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। दोस्रो सेटमा विश्वको भूगोलको बारेमा छलफल गर्नुभन्दा अगाडि यसका वस्तुगत प्रश्न उत्तरका बारेमा यसबाट दुईवटा प्रश्नहरू सोधिनेछ। दुईवटा प्रश्नहरू सोधिनेछ, वस्तुगत प्रश्न। दुईवटा प्रश्नमा प्रत्येक प्रश्नको अङ्क 2 हुनेछ। यसरी यस च्याप्टरबाट 4 नम्बरको वस्तुगत प्रश्न सोधिनेछ, दुईवटा। त्यसैले तपाईले यस भिडियोलाई विश्वको भूगोलका बारेमा कस्ता वस्तुगत प्रश्न उत्तरहरू हुनेछन् भन्ने सन्दर्भमा यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरको प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? यसमा चारवटा अप्सन दिएको छ। पहिलो अप्सन छ अमेजन नदी, त्यसैगरी दोस्रो अप्सन रहेको छ नाइल नदी, त्यसैगरी तेस्रो अप्सन रहेको छ याङ्जे नदी, त्यसैगरी चौथो अप्सन दिएको छ मिसिसिपी नदी। यहाँ हामीले एमा अमेजन नदी, बीमा नाइल नदी, सीमा याङ्चे नदी र डीमा मिसिसिपी नदी हामीले हेर्न सक्छौँ। अब तपाईले जब प्रश्न हेर्नुहुन्छ त्यसपछि तपाई एन्सर सिटमा पुग्नुहुन्छ। तपाईले एन्सर सिटमा पुग्नुभन्दा अगाडि के कन्फर्म गर्नुहोस् भने यसको सही जवाफ कुन हो भन्ने कुरामा तपाई कन्फर्म हुनुहोस्। यसको सही जवाफ रहेको छ बी, यसको मतलब नाइल नदी। तपाई जब नाइल नदी यो तन्किन्छ, लामो छ भनेर तपाईले अनुमान लाउन सक्नुहुन्छ। त्यसैले अब तपाई यहाँ पुगिसकेपछि तपाई एन्सर सिटमा हेर्नुहोस् र एन्सर सिटमा गइसकेपछि एन्सरमा ABCD दिएको छ। अब तपाई सही जवाब बीमा कालो लगाउनुहोस्, बीमा पुरै पोत्नुहोस्, तर घेराभन्दा बाहिर नजानुहोस्, घेराभित्र कालो लगाउनुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च तल दिएका मध्ये कुन महासागरमा अवस्थित रहेको छ? यहाँ दिएको छ एउटा एटलान्टिक महासागर, त्यसैगरी अर्को अप्सन दिएको छ बीमा हिन्द महासागर, त्यसैगरी सीमा दिएको छ प्रशान्त महासागर, त्यसैगरी डीमा दिएको छ दक्षिणी महासागर। तपाईले अनुमान लगाइसक्नुभयो सबभन्दा गहिरो भाग मारियाना ट्रेन्च कहाँ पर्छ भन्ने सन्दर्भमा यसको सही जवाब तपाईले छान्नुहोला एन्सर सिटमा पुग्नुभन्दा अगाडि। यसको सही जवाफ रहेको छ सी, प्रशान्त महासागर। प्रशान्त महासागर ठुलो महासागर हो, त्यसैले पक्कै पनि यहाँ छ भनेर अनुमान लगाउनुहोस् र तपाई सीमा के गर्नुहोस्, कालो लगाउनुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, हिमालयमा अवस्थित विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट कुन महादेशमा पर्दछ? हिमालयमा अवस्थित विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट कुन महादेशमा पर्दछ? यहाँ दिएको छ युरोप महादेश एमा, त्यसैगरी बीमा दिएको छ एसिया महादेश, त्यसैगरी सीमा दिएको छ दक्षिण अमेरिका महादेश र डीमा दिएको छ उत्तर अमेरिका महादेश।
तपाईलाई के लाग्छ भने कहिलेकाहीँ सजिलो प्रश्न मिलिहाल्छ भन्ने लाग्छ। त्यसैले तपाईँले के अनुमान गर्नुहोस् भने यसको कन्फर्म ABCD मध्ये कन्फर्म कुन हो भन्ने कुरोमा तपाईँ यकिन गर्नुहोस्। अनि त्यसपछि तपाईँ जब बी एसिया महादेशमा छ भनेर कन्फर्म गरिसकेपछि अनि तपाईँ एन्सर सिटमा प्रवेश गर्नुहोला र एन्सर सिटमा गएर बीमा पुरै कालो लगाउनुहोला। त्यसै गरी हाम्रो अर्को चौथो प्रश्न रहेको छ, पूर्णतया दक्षिणी गोलार्धमा अवस्थित स्थानीय मानव रहित महादेश तलका दिएका मध्ये कुन हो, जहाँ स्थानीय मानव छैनन् र केही बाहिरी अरू महादेशबाट गएका मानिसहरू अहिले अस्थायी रूपमा बसोबास गरेको पाइन्छ। त्यसैले त्यो महादेश कुन हो भन्ने सन्दर्भमा अनुमान लगाउनुहोस्। एमा अफ्रिका दिएको छ, बीमा दक्षिण अमेरिका दिएको छ, सीमा अन्टार्क्टिका दिएको छ र डीमा अस्ट्रेलिया दिएको छ। त्यसैले तपाईँ कुन हो भन्ने कुरामा कन्फर्म गर्नुहोस्। कन्फर्म गर्नु तपाईँ सीमा अन्टार्क्टिका महादेश भनेर जब तपाईँले कन्फर्म गर्नुहुन्छ त्यही अनुरूप तपाईँ सीमा पुगेर कालो लगाउनुहोस्। त्यसै गरी तपाईँ एवं रीतिले पाँचौं नम्बरको प्रश्नमा जानुहोस्। तल दिएका मध्ये कुन पर्वतलाई युरोप र एसियाको सिमाना मानिन्छ? युरोप र एसिया छुटियाको कुन पर्वतले छ भन्ने सन्दर्भमा एमा दिएको छ युराल पर्वत, त्यसै गरी बीमा दिएको छ एन्डिज पर्वत, त्यसै गरी सीमा दिएको छ आल्पस पर्वत र डीमा दिएको छ हिमालय पर्वत। चारवटा हेर्दा उस्तै लाग्छ हामीलाई, हिमालय पनि हो कि एन्डिज पनि हो कि युराल पनि हो कि आल्पस पनि हो कि। त्यसैले तपाईँ एन्सर सिटमा पुग्नुभन्दा पहिला तपाईँ के गर्नुहोस्, उत्तर कन्फर्म गर्नुहोस्। जब तपाईँ उत्तर कन्फर्म गर्नुहुन्छ त्यसपछि मात्रै तपाईँ के गर्नुहोस्, एन्सर सिटमा छानेर मात्रै अनि कालो लगाउनुहोस्। अब यसको सही जवाफ रहेको छ ए युराल पर्वत। त्यसैले अब तपाईँ के गर्नुहोस्, यसपछि तपाईँ एमा पुगेर पुरै कालो लगाउनुहोस्। त्यसै गरी छैटौँ नम्बरको प्रश्न रहेको छ, अफ्रिकाको सर्वोच्च शिखर माउन्ट किलिमन्जारो कुन देशमा पर्दछ? अफ्रिकाभित्रको कुन देशमा माउन्ट किलिमन्जारो पर्दछ? यो अफ्रिकामा पर्दछ माउन्ट किलिमन्जारो। त्यसैले तपाईँलाई अप्सन दिएको छ केन्या एमा, बीमा तान्जानिया छ, त्यसै गरी सीमा दिएको छ युगान्डा र डीमा दिएको छ इथियोपिया। तपाईँले चारवटा मध्ये कन्फर्म उत्तर जब तपाईँ कन्फर्म गर्नुहुन्छ त्यसपछि मात्रै तपाईँ एन्सर सिटमा जानुहोला। यसको सही जवाफ रहेको छ बी। तपाईँ जब तान्जानिया बीमा छ भन्ने कन्फर्म गरिसकेपछि अब तपाईँ बीमा पुगेर कालो लगाउनुहोस्। त कालो लगाउँदा तपाईँ कहिल्यै नबिर्सनुहोस् कि घेराभित्र लगाउनुपर्छ, बाहिर लगाउने होइन भन्ने कुरामा तपाईँ कन्फर्म हुनुहोस् र तपाईँ उत्तर कन्फर्म गरेपछि लगाउनुहोस्, किनभने तपाईँले एउटामा लगाएर अर्कामा लगाउनु भयो भने तपाईँको एन्सर रद्द हुनेछ, त्यसलाई रिड गर्दैन मेसिनले। त्यसकारणले तपाईँ कन्फर्म भइसकेपछि त्यसमा मात्रै ढिलो होस् तर राम्रो होस् भन्नेमा पुग्नुहोस्। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, अक्षांश रेखाहरूका बारे तलका मध्ये कुन कुरा सही छ? अक्षांश रेखाहरूका बारेमा कुन चाहिँ कुरा सही छ भन्ने प्रश्न रहेको छ। एमा रहेको छ अक्षांश रेखाहरूलाई मेरिडियन पनि भनिन्छ। त्यसै गरी बीमा रहेको छ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म अक्षांश रेखाहरू रहेका छन्। त्यसै गरी सीमा रहेको छ भूमध्य रेखा 0 डिग्रीमा रहेको अक्षांश रेखा हो। त्यसै गरी डीमा रहेको छ अक्षांश रेखाहरू प्राइम मेरिडियनको डिग्री पूर्व वा पश्चिममा मापन गरिन्छ। तपाईँले हेर्दा सबै सही जवाफ लागे पनि, सही छनौट भए पनि तपाईँले त्यो सही भित्रको उत्तम विकल्प छान्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले हेर्दाखेरि चारैवटा उत्तर सही देख्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँले के गर्नु पर्यो, सबैभन्दा नजिकको विकल्पभित्रको उत्तम विकल्प छान्नुपर्ने हुन्छ। त्यसैले तपाईँले यी चारवटा भित्रको उत्तम विकल्प कुन हो भन्नेमा तपाईँ कन्फर्म गर्नुहोस्। यसको उत्तम विकल्प सबभन्दा सही कुन हो त? सी, भूमध्य रेखा 0 डिग्रीमा रहेको अक्षांश रेखा हो। त्यसैले तपाईँले सीमा के गर्नुहोस्, कालो लगाउनुहोस्। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ आर्कटिक सर्कल र अन्टार्कटिक सर्कल विशेष गरी कुन अक्षांशहरूमा अवस्थित रहेका छन्? आर्कटिक सर्कल र अन्टार्कटिक सर्कल विशेष गरी कुन अक्षांशहरूमा अवस्थित रहेका छन् भन्ने प्रश्न रहेको छ। यसमा तपाईँले एमा दिएको छ क्रमशः 66.5 डिग्री उत्तर र दक्षिणमा। त्यसै गरी बीमा दिएको छ क्रमशः 23.5 डिग्री उत्तर र दक्षिणमा। त्यसै गरी सीमा दिएको छ क्रमशः 45 डिग्री उत्तर र दक्षिणमा। त्यसै गरी डीमा दिएको छ क्रमशः 90 डिग्री उत्तर र दक्षिणमा। तपाईँलाई हेर्दा उस्तै लाग्न सक्छ, त्यसैले अब तपाईँले यसलाई के गर्नुहोस् भने सही जवाब तपाईँ छान्नुहोस्। सही जवाफ रहेको छ ए। त्यसैले तपाईँ जब ए कन्फर्म गर्नुहुन्छ त्यसपछि तपाईँ के गर्नुहोस्, एमा पुगेर कालो लगाउनुहोस्। त्यसै गरी अब तपाईँ प्रश्न नम्बर 9 मा प्रवेश गर्नुहोस्। 9 मा रहेको छ, यदि तपाईँ प्राइम मेरिडियनबाट 15 डिग्री पश्चिमतर्फ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ ग्रिनविच मिन टाइम GMT भन्दा कति घन्टा पछि हुनुहुनेछ? एमा रहेको छ 3 घन्टा, त्यसै गरी बीमा रहेको छ 2 घन्टा, त्यसै गरी सीमा रहेको छ 1 घन्टा र त्यसै गरी डीमा रहेको छ समय समान रहन्छ। अब तपाईँले अनुमान गरिसक्नुहोला यदि 15 डिग्रीमा के फरक हुन्छ, कति कति समयको अन्तर हुन्छ भन्ने कुरा तपाईँले अनुमान गरिसक्नुपर्छ, किनभने तपाईँले हाम्रो यसभन्दा अगाडिका डिटेलली भिडियोहरू तपाईँले हेरिसक्नु भएको छ। त्यसकारणले जब ती भिडियोहरू तपाईँले हेरिसक्नुभयो यसको जवाब तपाईँ सहजै दिन सक्नुहुन्छ। त्यसकारणले तपाईँले छुटाउनु भएको छ भने हाम्रा भिडियोहरू, यसभन्दा अगाडिका भिडियोहरू हेर्नुहोला, त्यसमा डिटेलली दिएको छ। यसको सही जवाब दिनुभन्दा अगाडि तपाईँ पहिले छनौट गर्नुहोस्। सीमा रहेको 1 घन्टा चाहिँ के हो त सही जवाब हो। अब तपाईँ सीमा पुगेर के गर्नुहोस्, कालो लगाउनुहोस्। जब तपाईँ सीमा कालो लगाउनुहुन्छ त्यसपछि तपाईँको सही उत्तर त्यही हुनेछ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, तल दिएका मध्ये कुन कथनले देशान्तरको सन्दर्भमा प्राइम मेरिडियनको महत्त्वलाई सही रूपमा वर्णन गर्दछ? उत्तर एमा दिएको छ, उत्तर र दक्षिणी गोलार्धहरू बीचको विभाजन रेखालाई प्रतिनिधित्व गर्दछ। त्यसै गरी बीमा दिएको छ, अन्तर्राष्ट्रिय तिथि रेखाको सन्दर्भ रेखाको रूपमा कार्य गर्दछ। सीमा दिएको छ, यो रेखा हो जहाँ पृथ्वीको परिधि सबैभन्दा ठुलो छ। त्यसै गरी डीमा दिएको छ, 0 डिग्री देशान्तर रेखा स्थापित गर्दछ जसबाट अन्य सबै देशान्तरहरू मापन गरिन्छ। तपाईँले उत्तरमा पुग्नुभन्दा पहिला कन्फर्म गर्नुहोला उत्तर। यसको सही जवाफ रहेको छ डी, 0 डिग्री देशान्तर रेखा स्थापित गर्दछ जसबाट अन्य सबै देशान्तरहरू मापन गरिन्छ। त्यसैले तपाईँले डीमा के गर्नुहोस्, कालो लगाउनुहोस्। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, यदि तपाईँ पूर्वदेखि पश्चिमसम्म अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्नुहुन्छ भने क्यालेन्डरको मितिमा के फरक पर्दछ? एमा रहेको छ क्यालेन्डरको मितिमा यथावत रहन्छ, फरकै पर्दैन। त्यसै गरी बीमा दिएको छ एक दिन अगाडि हुन्छ। त्यसै गरी सीमा दिएको छ एक दिन पछाडि हुन्छ। त्यसै गरी डीमा दिएको छ समय क्षेत्र परिवर्तन हुन्छ तर मिति उस्तै रहन्छ। तपाईँले चारवटा अप्सनहरू तपाईँलाई उस्तै उस्तै लाग्न सक्छ, तर यी भित्रका सबैभन्दा सही जवाब कुन हो भन्ने कुरामा तपाईँ यकिन गर्नुहोस्। त्यसपछि सही जवाबमा ठिक लगाउनु होला। सही जवाबमा तपाईँ जब एन्सर सिटमा पुग्नुहुन्छ त्योभन्दा अगाडि उत्तर कन्फर्म गर्नुहोस्। उत्तर रहेको छ बी, एक दिन अगाडि हुन्छ। त्यसैले तपाईँले बीमा के गर्नुहोस्, कालो लगाउनुहोस्। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, तल दिएका मध्ये सबैभन्दा बढी पूर्व पश्चिम दूरी भएको देश कुन हो? एमा दिएको छ रुस, त्यसै गरी बीमा दिएको छ क्यानाडा, त्यसै गरी सीमा दिएको छ जापान र डीमा दिएको छ भारत। यी चारवटा देशमध्ये पूर्व पश्चिम दूरी सबभन्दा बढी भएको देश कुन हो? यसको सही जवाब तपाईँले दिनुभन्दा अगाडि उत्तर कन्फर्म गर्नुहोला। यसको सही जवाब रहेको छ ए, रुस। त्यसैले तपाईँले एमा के गर्नुहोस्, कालो लगाउनुहोस्।
त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, भौगोलिक क्षेत्रको हावापानी निर्धारण गर्ने मुख्य तत्त्व निम्नमध्ये के रहेको हुन्छ? एमा रहेको छ देशान्तर, त्यसै गरी बीमा रहेको छ उचाइ, सीमा रहेको छ अक्षांश र डीमा रहेको छ जनसङ्ख्याको घनत्व। केले गर्छ त निर्धारण मुख्य तत्त्व? यी धेरै कुराले गर्छन् भने सबभन्दा मुख्य तत्त्व चाहिँ के हो चारवटा मध्ये? तपाईँ जब उत्तरमा एन्सर सिटमा पुग्नुहुन्छ त्योभन्दा अगाडि उत्तर कन्फर्म गर्नुहोला। उत्तर रहेको छ सी, के? अक्षांश। अब तपाईँ जब अक्षांश कन्फर्म गर्नुहुन्छ त्यसैले तपाईँले सीमा के गर्नुहोस्? कालो लगाउनुहोस्। एवं रीतिले प्रश्न नम्बर 14 मा रहेको छ, हिउँदको समय लामो हुने र ग्रीष्म ऋतु छोटो हुने गर्दछ भने त्यस्तो हावापानी भएको क्षेत्रलाई कुन नामले चिनिन्छ? हाम्रा विभिन्न हावापानी छन्, त्यसैले उष्ण हावापानी एमा, बीमा मरुभूमि, सीमा शीतोष्ण हावापानी, डीमा ध्रुवीय हावापानी। तपाईँलाई हेर्दा उस्तै लागे पनि कुन चाहिँ सही छ भन्ने तपाईँले छान्नुहोला। जब तपाईँ उत्तर सिटमा पुग्नुहुन्छ त्योभन्दा अगाडि छानिसक्नुहोला। यसको सही जवाफ रहेको छ ए। त्यसकारणले तपाईँ उत्तर कन्फर्म गरेपछि अब तपाईँ के गर्नुहोस्? एमा कालो लगाउनुहोस्। त्यसै गरी 15 नम्बरमा रहेको छ, प्रश्न नम्बर 15 मा विश्वको भूमध्यवर्ती क्षेत्रहरूमा सामान्यतया कस्तो प्रकारको हावापानी पाइन्छ? एमा रहेको छ सुक्खा, त्यसै गरी बीमा समशीतोष्ण, सीमा रहेको छ उष्ण र डीमा रहेको छ टुन्ड्रा। यसको सही जवाब तपाईँले अनुमान गरिसक्नुभयो, त्यसकारणले उत्तर सिटमा जानुभन्दा अगाडि उत्तर कन्फर्म गर्नुहोला। त्यसको सही जवाब रहेको छ सी, उष्ण। अब तपाईँ केमा कालो लगाउनुपर्छ? सीमा। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, पर्वतारोहीहरूका लागि माउन्ट एभरेस्टतर्फ जाने लोकप्रिय मार्ग खुम्बु ग्लेसियर कुन पर्वतमालामा अवस्थित छ? एमा रहेको छ एन्डिज पर्वतमाला, त्यसै गरी बीमा आल्पस पर्वतमाला, सीमा रहेको छ रकी पर्वतमाला र डीमा रहेको छ हिमालय पर्वतमाला। हेर्दा उस्तै लागे पनि हामीले सही उत्तर छनौट गर्न सक्नुपर्दछ, त्यसैले तपाईँ सही उत्तर यसको रहेको छ डी। तपाईँले जब डीलाई तपाईँ ओके गर्नुहुन्छ तपाईँ डीमा के लगाउनुहोस्? कालो लगाउनुहोस्। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, ज्वालामुखी विस्फोटको समयमा उत्सर्जित ग्यासले मानव स्वास्थ्य र वातावरणको लागि खतरा निम्त्याउँछ भने त्यसलाई के नामले चिनिन्छ? यसको सही जवाफ रहेको छ एमा नाइट्रोजन नामले, त्यसै गरी बीमा रहेको छ अक्सिजन नामले, यसको सही जवाफ सीमा रहेको छ कार्बन डाइअक्साइड नामले र डीमा हेलियम नामले। अब तपाईँ चारवटा मध्ये कुन चाहिँ हो त प्रमुख, कुन चाहिँ सबभन्दा खतरा निम्त्याउँछ भन्नेमा तपाईँ कन्फर्म गर्नुहोस्। त्यसैले जब तपाईँ एन्सर सिटमा जानुभन्दा अगाडि उत्तर कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी। त्यसैले अब तपाईँ सीमा के गर्नुहोस्? कालो लगाउनुहोस्। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, भूकम्पको परिमाण नाप्न सामान्यतया कुन मापन प्रयोग गरिन्छ? एमा रहेको छ रिक्टर स्केल, त्यसै गरी बीमा रहेको छ सेल्सियस मापन, सीमा रहेको छ ब्युफोर्ट स्केल र डीमा रहेको छ फरेनहाइट स्केल। सबै उस्तै लाग्छ हामीलाई, तर सही जवाफ तपाईँले के गर्नुहोस्? छान्नुहोस्। सही जवाफ रहेको छ ए, रिक्टर स्केल। त्यसैले तपाईँले के गर्नुहोस्? एमा कालो लगाउनुहोस्। एवं रीतिले प्रश्न नम्बर 19 मा रहेको छ, कुन नदीले संयुक्त राज्य अमेरिका र मेक्सिको बीचको प्राकृतिक सिमाना निर्धारण गरेको छ? संयुक्त राज्य अमेरिका र मेक्सिको बीचको प्राकृतिक सिमाना निर्धारण गर्ने नदी कुन हो? यसको सही जवाब तपाईँले छान्न सक्नुहुन्छ एमा मिसौरी, बीमा कोलम्बिया, सीमा कोलोराडो र डीमा रियो ग्रान्डे। तपाईँलाई हेर्दा चारवटा उस्तै लाग्छ, तर तपाईँ कन्फर्म उत्तर तपाईँले के गर्नु पर्यो? छान्नु पर्यो। अमेरिका र मेक्सिको बीचको प्राकृतिक सिमाना जुन दिएको छ, जुन नदी छ, त्यो कुन हो भन्ने हो। अब तपाईँ डी हो, त्यसैले रियो ग्रान्डे भन्ने नदीले यी दुईटा बीचको, अमेरिका र मेक्सिको बीचको प्राकृतिक सिमाना निर्धारण गरेको हुनाले तपाईँले यसमा कन्फर्म गर्नुहोस् र डीमा कालो लगाउनुहोस्। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, धेरैजसो भूकम्प आउनुको मुख्य कारण के रहेको हुन्छ? के कारणले गर्दा सबभन्दा बढी भूकम्प आउँछ भन्ने प्रश्न छ। यसको एमा दिएको छ ज्वालामुखी विस्फोट, त्यसै गरी बीमा दिएको छ टेक्टोनिक प्लेटहरू बीचको ठक्कर, त्यसै गरी सीमा दिएको छ क्षुद्र ग्रहहरूको प्रभाव र डीमा दिएको छ जलवायु परिवर्तन। तपाईँ एन्सर सिटमा पुग्नुभन्दा अगाडि यहाँ हेर्नुहोला कुन सही जवाफ रहेको छ, बी। त्यसैले तपाईँ जब बी कन्फर्म गर्नुहुन्छ त्यसपछि तपाईँ बीमा पुगेर कालो लगाउनु होला।
शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.कममा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA 1, Khilanath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।